म निर्वाचित भएँ, तर जिम्मेवारी राष्ट्रकै भएको हुनाले त्यसरी पनि मैले आफ्नो जिम्मेवारी निभाइराखेको छु। र विभिन्न प्रसङ्गहरूमा तपाईँहरूलाई पनि हैन फलानु विषय चाहिँ उठाइदिए हुन्थ्यो हाम्रो सांसदले भन्यो भने त्यो मलाई टिपाउनु होला र म फेरि यो प्रसङ्ग चाहिँ आउनु पर्यो। जस्तो अस्ति सडक दुर्घटना भयो दुःखद बन्दीपुर 5मा, अब पुरानो शैली के थियो त, समवेदना यसो फोन गर्ने, समवेदना दिने, मलाई दुःख लागेको छ भन्ने मात्रै थियो। मैले चाहिँ एक कदम अगाडि गएर यो दुःख त जरुर लागेको छ, म त्यस क्षेत्रको प्रतिनिधि भएको हिसाबले समवेदना पनि दिउँला। अब त्यो हाइवेबाट जाँदाखेरि गएर भुजेल दाजुभाइहरूलाई भेटौँला पनि, सशरीर भौतिक रूपमै हामीले त्यो सहानुभूति समवेदना प्रकट पनि गरौँला। तर यसलाई त्यत्तिकैमा टुङ्ग्याउने होइन, यो औपचारिकता मात्र होइन। यसलाई नीतिगत रूपमा सडक दुर्घटना किन भइराखेको छ, योसँग भ्रष्टाचार कसरी जोडिया छ, ठेकदारी प्रथा, यहाँका राजनीतिक कुशासनका कुराहरू कसरी गाँसिया छन्, दुर्घटना हुँदाखेरिको बिमाको पद्धति के छ, हैन, दुर्घटना हुने बिमा लिन किन गाह्रो हुनेदेखि लिएर यी सबै कुराहरूलाई गाँसेर त्यसमा चाहिँ त्यसरी मैले राखेँ। अब राष्ट्रिय ठुल्ठुला मुद्दाहरू पनि चलिराखेका छन्। भ्रष्टाचारको अहिले नक्कली शरणार्थी केसमा हामीले छोडेकै छैनौँ, हरेक पटक चाहिँ हामीले उठाइरहेका छौँ। एकपटक त हामीले संसद अवरोध तर शालीन ढङ्गले, अरू भए हर्र र हुर्र गरेर चाहिँ वेल गरेर गर्थे, हामीले एकदम शालीन ढङ्गले संसदीय कारवाही सुरु हुन्छ भन्नासाथ एकदमै बिस्तारै उठेर आफ्नो विरोध जाहेर गऱ्यौँ र सभापतिजीले 2-3 मिनट आफ्नो कुरा राख्नुभयो र हामी संसदलाई सुचारू रूपमा दियौँ। त्यो पनि फरक छैन। त्यसैले यो हामीमा एउटा थप जिम्मेवारी छ कि यो पार्टीले फरक, पुराना पार्टीले बिगारे, भ्रष्ट भए, निकम्मा भए, अल्छी भए भनेर गाली गर्दै गर्दा तिनीहरू चाहिँ कसरी फरक नि भन्ने त्यो देखाउनु पर्नेछ। त्यसैले अरूको स्ट्यान्डर्ड यहाँ छ भने हाम्रो स्ट्यान्डर्ड यहाँ हुने हो र त्यो स्ट्यान्डर्ड मेन्टेन गर्न सकेनौँ भने चाहिँ हामीलाई असाध्यै गाह्रो हुन्छ। हाम्रो पार्टीको चुनौती नै त्यही हो, चुनौती नै त्यही हो। र कम्तीमा पनि अर्को 4 वर्ष यो उच्च स्तर, यो स्ट्यान्डर्ड इन्टेग्रिटीको, निष्ठाको, हैन, आफ्नो क्षमताको कसीमा हामी अब्बल देखिनुपर्छ। किनभने जम्मैले कुरेर बसेका छन्, यिनीहरू कहाँ चिप्लिन्छन् र गाली गर्नु, कहाँ चिप्लिन्छन् र तिमीहरू पनि त उस्तै रहेछौ नि, पुराना पार्टीलाई खुब गाली गर्थ्यौ, जनताको नैराश्यलाई भजायौ अनि सत्तामा पुग्यौ अनि तिमीहरू पनि पुरानो पार्टी जस्तो। त्यसैले हामीलाई असाध्यै ठुलो चुनौती छ र मलाई लाग्छ आजको मितिसम्म टिका टिप्पणी त हुन्छ, तर हामी असाध्यै सचेत छौँ। संसदीय दलमा पनि यी कुराहरू हुन्छन्, हैन, कहाँ हामी कतै चुक्दै त छैनौँ भनेर एकअर्कालाई खबरदारी गर्ने, कसैको तयारी पुगेको छैन भने उसलाई सिकाउने, कसैले कहीँ अलिकति कच्चा टिप्पणी गरेको छ भने उसलाई सचेत गराउने र अर्कोचोटि यो नदोहोऱ्याओस् भनेर पाठ सिकाउने काम पनि हामीले गरिरहेका छौँ। त्यसैले र सबभन्दा अहिलेसम्म हामी कहाँ आएको कुशासन भ्रष्टाचारको मामिलामा सबभन्दा ठुलो काण्ड के थियो? ढाका श्रेष्ठको काण्ड, 2 करोड। त्यसलाई हामीले कसरी सुल्झायौँ? 72 घन्टाभित्र बिचरा उनले चाहिँ त्यो पैसा सैसा दिएको प्रमाण पनि थिएन, खालि कुरा गरेको भरमा चाहिँ, किनकि हामीले के भन्यो त्यो पनि अस्वीकार्य भयो हाम्रो पार्टीको लागि, यस्तो आचरण हाम्रो पार्टीमा यो स्वीकार्य छैन भन्ने हिसाबले चाहिँ 72 घन्टामा नै चाहिँ हामीले उहाँलाई निष्कासन गऱ्यौँ र उहाँको ठाउँमा एसिड अट्याक भएको त्यो घरेलु हिंसाको एउटा चाहिँ विश्वव्यापी प्रतीकै बन्न सक्ने पात्र बिन्दबासिनी कंसाकारलाई अस्ति भर्खरै बजेट आएकै दिन हामीले नयाँ सांसदको रूपमा शपथ ग्रहण गराएर चाहिँ हामी सबैजना सामूहिक रूपले।